मेरो आइएल्ट्समा ओभरअल 7.5 ब्यान्ड आयो, स्पिकिङमा पनि 7.5। स्पिकिङ चाहिँ मैले 3 दिन मात्र प्र्याक्टिस गरेको थिएँ, किन भन्दाखेरि चाहिँ मैले मेरो एक्जाम अप्रिल 9मा दिएको थिएँ। र अब नर्मली कस्तो हुन्छ भने तपाईँको लिसनिङ, रिडिङ, राइटिङ भएको केही डेज पछाडि मात्र स्पिकिङ हुन्छ। तर त्यो बेला चाहिँ लाइक केही पनि अगाडि नोटिस नगरिकन फर्स्टमा हाम्रो स्पिकिङ भयो, अनि मात्र लिसनिङ, रिडिङ, राइटिङ भयो। सो अब त्यसले गर्दाखेरि 3 दिन मात्र प्र्याक्टिस गर्न पाइयो। अन टप अफ that मेरो एक्जामिनर नेपाली पढ्नुभएको थियो। सो यो गर्दा आइडिया कि अब नेपाली एक्जामिनरले कति ल्याङ ल्याङ गर्नुहुन्छ भनेर। र राइटिङमा चाहिँ मेरो एक्ज्याक्टली 6 मात्र आयो। मेरो टास्क 2 चाहिँ कम्प्लिटली नै बिग्रेको भन्दा हुन्छ। क्वेसन के थियो भन्दाखेरि चाहिँ "Children below the age of 18 should receive full time education, to what extent do you agree or disagree" भनेर थियो। र मलाई चाहिँ के लाग्यो भन्दाखेरि 18 वर्षभन्दा मुनिको बच्चा बच्चीहरूको चाहिँ टिफिनमा छुट्टी हुनु हुँदैन, फुल टाइम एजुकेसन यानि 3 बजे, 5 बजे जति बेलासम्म क्लास लाग्छ त्यति बेलासम्म पढाइराख्नुपर्छ भनेर। इनफ्याक्ट मैले इक्जाम्पल पनि कस्तो दिएको थिएँ भन्दाखेरि मेरो मामाको छोरा स्कुल पढ्थ्यो र हाफ हाफ टाइम एजुकेसन भएको कारणले ऊ टिफिनमै घर आउँथ्यो। टिफिनमा घर आएर उसको अब पढाइमा धेरै फोकस भएन, मोबाइल गेम्सहरूमा खेल्ने, यस्तो यस्तो मैले लेखेको थिएँ। र अब टास्क 2 गर्दाखेरि पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4मा लेख्ने हो नि त। पार्ट 1 र 2 यस्तो नै लेखेँ होइन। त्यो पछाडि मात्र मलाई हिट भयो कि ल यो भनेको त जुन पोभर्टी लाइनको बच्चा बच्चीहरू छ नि, यिनीहरूलाई चाहिँ काम गर्न नदिएर 18 वर्ष मुनि काम गर्न नमिल्ने, त्यहाँसम्म त्यहाँदेखि चाहिँ एजुकेसनमा मेन फोकस गर्ने त्यो पो रहेछ भनेर मैले 3 र 4मा मात्र एडजस्ट गर्न पाएँ। मसँग त्यति टाइम पनि थिएन कि म मेटेरियललाई फेरि रिराइट गरौँ भनेर, किन भन्दाखेरि टास्क 2को लागि चाहिँ 40 मिनट्स टाइम छुट्याउ भनेर। तर मेरो चाहिँ 30 मिनट्स मात्रै टाइम छुट्याइसकेको थियो र मैले अलरेडी यसमा part 1, part 2 लेखिसकेको थिएँ। अब 3 र 4 बाँकी थियो होइन। तर एउटा मेन कुरा म तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ टास्क 1लाई चाहिँ इग्नोर नगर्ने। मेरो टास्क 1 यस्तो बवाल लेखेको थियो मैले, मेरो मार्क्स 6 हुन्छ नि ओभरअल रिक्वायरमेन्ट, त्यो पनि टास्क 1बाटै फुलफिल गरेँ जस्तो लाग्छ मलाई होइन। सो म यो भिडियोमा तपाईँलाई राइटिङ पनि पोइन्ट्सहरू भन्नेछु। र अब लिसनिङको कुरा गर्दाखेरि चाहिँ लिसनिङमा चाहिँ मेरो 8.5 आयो र मैले आइएल्ट्स चाहिँ आइडिपीको थ्रुबाट दिएको। अब I don't know आइडिपीको सबैमा यस्तो हुन्छ कि के हो भनेर। यस्तो घटिया हेडफोन दिएको थियो भने नि, आम्मा, जुन त्यो बाबा आदम जमानाको हुन्छ नि, पुरानो पुरानो कम्प्युटरमा लाग्ने त्यो हेडफोन, सो यस्तो दिएको थियो कि। सो यो गर्दा आइडिया कति अनकम्फर्टेबल भयो, कान पनि मजाले कभर गर्दैन थियो। र रिडिङको कुरा गर्दाखेरि चाहिँ रिडिङमा चाहिँ मेरो एक्ज्याक्टली 8 आयो। र रिडिङको पनि भन्छ नि, पहिला पार्ट 1 गर, पार्ट 2 गर, पार्ट 3 गर भनेर। म त जस्ट अपोजिट गरेको थिएँ। मैले पार्ट 3बाट सुरु गरेर लास्ट एन्ड चाहिँ पार्ट 1मा गरेको थिएँ। मलाई मेन नै अप्ठ्यारो लाग्ने चाहिँ के थियो भन्दाखेरि त्यो हेडिङ फाइन्ड गर्ने, अरू यो कुन अर्डरमा छ यो सेन्टेन्स त्यसलाई राख्ने। सो तिनीहरू नै I believe part 1 र पार्ट 2मा आएको थियो। सो त्यही भएर मैले पार्ट 3बाट गरेँ। जो फर्स्टमा सजिलो सजिलोबाट गरेँ। यो भिडियोमा मैले स्पिकिङ, लिसनिङ, रिडिङ, राइटिङ सबैको टिप्स एन्ड ट्रिक्स प्लस मैले कुन कुन पोइन्ट्सहरू युज गरेँ सबै एक्सप्लेन गरेको हुन्छु। र अब थोरै लामो हुनसक्छ नट गर्न because म सबै डिटेलमा भन्ने छु है। मैले कति लेखेको छु, जस्ट स्पिकिङको मात्र यति भयो होइन, अब राइटिङको पनि छ, then लिसनिङहरूको पनि छ। सो म सबैको पुरै डिटेलमा भन्नेछु र लेखेकोहरू पनि म इमेजहरू यहाँ हाल्नेछु। अब स्पिकिङको कुरा गर्दाखेरि चाहिँ फर्स्टमा प्राइमेरी फ्याक्टर छ, त्यहाँदेखि सेकेन्डरी फ्याक्टर। अब यो यसमा जे पनि कुरामा भन्दैछु त्यो जस्ट मैले मेरो पोइन्ट अफ भ्यूबाट भनेको, तपाईँले यही फलो गर्नुपर्छ भन्ने छैन। र सेकेन्डरी फ्याक्टर चाहिँ लाइक कम्पलसरी होइन, तर गरेको राम्रो। फर्स्टमा छ हजुरको सेकेन्डरी फ्याक्टरमा body language. Body language in what sense भन्दाखेरि तपाईँ यहाँ कुर्सीमा बस्दाखेरि ढाड यस्तो गरेर नबस्ने, क्रस लेग गरेर नबस्ने, टेबलमा बस्दाखेरि हात यस्तो राखेर नबस्ने, these are some basic एथिकेट्सहरू भन्छ नि जुन, सो यसरी बस्ने। र अब अर्को छ तपाईँको पोलाइटनेस र ग्रिटिङ। पोलाइटनेस र ग्रिटिङ चाहिँ कस्तो भन्दाखेरि जस्तै अब मैले मेरो इक्जाम्पल दिन्छु ल, रुम खोलेँ होइन, "Excuse me, may I come in" भने होइन, यो पनि भयो होइन, "यस प्लिज" भन्यो होइन, अनि जबसम्म उसले बस भन्यो तबसम्म नबस्ने कि, "Please, please take a seat" भनेर "thank you" भन्ने होइन। अब कन्भर्सेसन एन्ड भइसकेपछि "Thank you, it was nice talking to you", जुन यो बेसिक ग्रिटिङ र बेसिक पोलाइटनेसहरू हुन्छ नि, सो त्यो पनि सो गर्दा राम्रो। र अब अर्को छ एटायर। एटायर चाहिँ कस्तो भन्दाखेरि it matters what you wear के। अब कतिले भन्छ नि फर्मल इन्टरभ्यू होइन होइन, यस फर्मल इन्टरभ्यू होइन, तपाईँले कोट प्यान्टहरू नै लाउनुपर्छ भन्ने छैन। नर्मली क्याजुअली ड्रेस गर्दा पनि हुन्छ, तर लाइक थोरै माइन्डमा राख्नु कि अब नर्मल भेस्ट लाउँदै हुनुहुन्छ भने प्लेन भेस्ट लाउँदा हुन्छ, केही फरक पर्दैन होइन। अब यहाँ पुरा रक एन्ड रोलको कि त स्कलहरू भएको यस्तो भेस्टहरू नलाउने। र अब अर्को पोइन्ट चाहिँ punctuation. I don't know if punctuation भन्छ कि के भन्छ भनेर। त्यो चाहिँ अब कस्तो भन्दाखेरि जस्तै अब can't, CAN apostrophe T can't, WON apostrophe T won't, यस्तो यस्तो वर्डको साटो can not, will not, should not यसरी लाउँदाखेरि चाहिँ राम्रो हुन्छ अरे। त्यो चाहिँ मैले अब आइएल्ट्सको टिचरले भन्नुभएको, सो मैले पनि त्यही नै फलो गरेको थिएँ। र अर्को छ एक्सेन्ट। एक्सेन्ट चाहिँ कस्तो भन्दाखेरि फर्स्ट कुरा लाज नमान्नु है, सबैको एक्सेन्ट आफ्नो एक्सेन्ट हुन्छ। जस्तै म पनि इङ्ग्लिसमा बोल्दैछु भने मेरो पनि एउटा एक्सेन्ट हुन्छ, अरूहरूको पनि अरू एक्सेन्ट हुन्छ। एक्सेन्टले केही नै असर गर्दैन होइन। तपाईँ जति जसरी बोल्नु, जे बोल्नु होइन, just what matter most is तपाईँको वर्ड चाहिँ क्लियरली सुन्नु पऱ्यो, क्लियरली प्रनाउन्स गर्नु पऱ्यो। सो त्यही नै हो मेन म्याटर भनेको। अब हामी कुरा गरौँ प्राइमेरी फ्याक्टरको बारेमा।
फर्स्टमा चाहिँ आउँछ एक्सप्लेनिङ फरेन वर्ड्स। यो चाहिँ कसरी भन्दाखेरि "Where do you live" भन्दाखेरि "I live in काठमाडौँको साटो काठमाडौँ त फरेन वर्ड भयो, त्यसको त इङ्ग्लिसमा मिनिङ छैन नि त। त्यही भएर "I live in Kathmandu, which is the capital city of Nepal" त्यसरी भन्ने। र यसको एउटा प्लस पोइन्ट चाहिँ के छ भन्दाखेरि बेसिक बेसिक सानो सानो कुराहरू चाहिँ ढाँट्न मिल्छ है मजाले। जस्तो "Where do you live" भन्दाखेरि "I live in Jhapa, which lies in the eastern side of Nepal and shares border with Bangladesh and China." यस्तो भन्दा हुन्छ, बुझ्नु नि, बेसिक बेसिक सानो सानो कुरा ढाँट्न मिल्छ। अर्को पोइन्ट भनेको फेक इक्जाम्पल। अब त्यो इक्जाम्पल चाहिँ हामीले स्पिकिङको I believe second र थर्ड पार्टमा दिनुपर्ने हुन्छ। र अब फेक इक्जाम्पल दिँदाखेरि केही नै म्याटर गर्दैन, जस्ट रेलिभेन्सी हेर्नु, त्यो इक्जाम्पल चाहिँ क्वेसनसँग रेलिभेन्ट हुनु पऱ्यो। जस्तै मलाई के सोधेको थियो भन्दाखेरि बच्चा बच्चीहरूको ड्रिम जुन हुन्छ नि, प्यारेन्ट्सले यदि सानोमै क्रस गरिदियो भने बच्चा बच्ची नेगेटिभ अर पोजिटिभ एफेक्ट जान्छ भनेर होइन। मैले इक्जाम्पल के दिएको भन्दाखेरि त्यति बेला एक्टर बन्न मन थियो सानोमा, बट प्यारेन्ट्सहरूले दिनु भएन। सो त्यसले गर्दाखेरि ठुलो भइसकेपछि अब उहाँले डक्टर चुज गर्नु, which is not her passion. So त्यसले गर्दा उहाँ एकदम डिप्रेसनमा जानु, उहाँले डिप्रेसनको दबाईहरू मिल्छ कि यसरी भन्दा रेलिभेन्ट हुनु पऱ्यो क्वेसनसँग होइन, त्यही नै हो राम्रो कुरा भनेको। अर्को कुरा छ रिपिटको बारेमा है। अब it's okay to repeat sentence कि जस्तै भनिन्छ नि, I have already said कि यस्तो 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 भनेर अरू एउटा वर्डहरूलाई रिपिट भयो, सेन्टेन्सलाई रिपिट गर्न मिल्छ। तर कुनै कुनै इक्जामरले चाहिँ तपाईँलाई बिचमा रोकेर "You have already said that" पनि भन्दो रहेछन् है। मेरो केसमा चाहिँ धन्न भनेनन् होइन, मेरो साथीले एउटा इक्जाम दिएको थियो, सो रिसेन्टली दिएको थियो, उसलाई चाहिँ भन्नु अरे तैँले इङ्ग्लिसमा भन्यो अभियसली होइन, यो सेन्टेन्स तैँले अलरेडी रिपिट गरिसकेछस् अरू त्यो डिस्क्राइब सिनारियो तैँले अलरेडी रिपिट गरिसकेछस् भनेर बिचमा रोकेछ। र अब अर्को चाहिँ छ फिलर वर्ड्स। यो फिलर वर्ड्स चाहिँ कस्तो भन्दाखेरि जस्तै अब यस्तो यस्तो हुन्छ नि, यस्तोलाई चाहिँ फिलर वर्ड्स र सर्टेन पजेसहरू भन्छ। अब यो भन्नुको साटो "I believe", "I think that", "well, from my point of view", so यस्तो सानो सानो ग्यापहरू चाहिँ राख्न मिल्छ है। जस्तै अब धेरै लामो ग्याप नराख्ने, आफै नै अन्दाज गर्ने। र ग्यापको कुरा गर्दा गर्दै अर्को पनि एउटा मेन पोइन्ट भनेको फ्लुएन्सी। फ्लुएन्सी चाहिँ कुन बेसिसमा भन्दाखेरि नि, इङ्ग्लिस छिटो बोल्नु नै राम्रो बोल्नु होइन कि। जस्तो तपाईँले स्लो बोल्दा पनि हुन्छ, मेन भनेको हजुरको फ्लुएन्सी मेन्टेन हुनु पऱ्यो होइन। तपाईँले बिचमा अड्किनु भयो भने पनि एकछिन पज गर्दा हुन्छ, तर छिटो बोलेर यदि तपाईँको वर्ड क्लियर आएन भने त्यो एकदम राम्रो हुँदैन। फ्लुएन्सी चाहिँ भनेको छिटो होइन, स्लो बट क्लियरली के। म चाहिँ त्यसरी नै भन्छु। अब कसै कसैलाई चाहिँ फेरि छिटो बोल्दाखेरि इङ्ग्लिस मजाले आउने पनि हुन्छ होइन, त्यो छुट्टै केस भइगयो। तर यदि तपाईँ इङ्ग्लिसमा विक हुनुहुन्छ म जस्तै भने, अब मैले पनि अब 3 दिन प्र्याक्टिस गरेँ यस्तो यस्तो गरिस् भन्ने होइन, मैले यति नराम्रो तरिकाले प्र्याक्टिस गरेको थिएँ, यति धेरै प्र्याक्टिस गरेको थिएँ। म लास्टमा टिप्सहरू पनि दिन्छु मैले कसरी प्र्याक्टिस गरेँ भनेर। सो अब फ्लुएन्सी मेन्टेन गर्ने होइन, प्रोनाउन्सिएसनमा काम गर्ने। प्रोनाउन्सिएसन कस्तो काम गर्ने भन्दाखेरि जुन टङ ट्विस्टिङ प्रोनाउन्सिएसनहरू हुन्छ नि, जस्तै मलाई पनि अहिले यो एटायर अटायर कसरी प्रोनाउन्स गर्छन् नि, सो यस्तो वर्डहरूको प्रोनाउन्सिएसनहरू हेर्ने, बेसिक बेसिक वर्डहरू हुन्छ। तपाईँले अब अर्को एउटा कुरा पनि भनिरहेको छ नि, वर्ड रिपिट नगर, सिनोनियम युज गर, अब यसको एन्टोनियम युज गर, एन्टोनियम नै भन्छ होला यसलाई होइन, सो यस्तो युज गर भन्छ नि। अब आउँछ भने युज गर्नु, आउँदैन भने जबरजस्ती नहाल्नु। कज कहिलेकाहीँ अब सिनोनियम भनेर हामीले यो वर्ड हाल्यौँ, तर यो वर्डले यसको सेन्टेन्सको मिनिङै बदलिन्छ कि। सो त्यो पनि ध्यान दिनुपर्ने कुरा छ। अब यसलाई एकदम समराइज गर्दाखेरि चाहिँ try to be as polite as possible, dress properly, first impression is the last impression, सबैलाई थाहा नै छ होइन। अनि बिचमा अब तपाईँले यसकै यसकै कुरा गर्नुपर्छ भन्ने छैन कि। जस्तो मैले हाम्रो इक्जाम जुन हुन्छ नि त्यो सुरु हुनुभन्दा अगाडि सोधेँ होइन, "Are you all good, are you feeling good" भनेर होइन। अनि मैले भने कि "I will be lying if I say I am not nervous" भनेर। सो यो बेसिक वर्डहरू हुन्छ नि, यसले फर्स्ट इम्प्रेसन क्रिएट गर्छ कि सेन्टेन्सहरूले। अनि यसले "Oh, don't be, do you need a glass of water" भनेको, "No, thank you, thanks for offering." So यसरी भन्ने कि, बुझ्नु हो। अनि अब अरूहरू बेसिक कुरा त थाहा नै छ होला हामीलाई, एउटा सेन्टेन्स कहिले पनि नभन्ने, एउटा सेन्टेन्स जुन हुन्छ नि, "Where do you live?" Kathmandu, यस्तो कहिले नभन्ने। केही क्वेसन बुझेन भने "I'm so sorry, I fail to understand that, could you please repeat that again?" So यसरी लामो भन्दैन, "Sorry, I beg your pardon", यस्तो भन्दा पनि हुन्छ नि, मिलाएर लामो भन्ने। नर्मल वान सेन्टेन्स एन्सर चाहिँ अलवेज ट्राई टु एभोइड। र अब टास्क टूको कुरा गर्दाखेरि चाहिँ जुन हाम्रो नोट लेख्नुपर्ने हुन्छ नि, त्यो चाहिँ हेर्दैन है। जस्तो तपाईँ ल यसले यसरी नोट लेखेको, यसले नेपालीमा यस्तो यस्तो वर्ड लेखेको छ, यस्तो यस्तो गर्दा त्यो चाहिँ केही हुँदैन होइन। नोट जसरी पनि मेन्टेन गर्दा हुन्छ र भन्दाखेरि तपाईँ नोटमा हेरेर पढ्दा पनि हुन्छ कि, त्यो एक्जामिनरलाई हेरिराख्नु पनि पर्दैन। झन् मेरो एक्जामिनर चाहिँ लाइक टास्क टूमा चाहिँ म टास्क टू पार्ट टू जे भन्छ होइन, त्यो बिचको हुन्छ नि, मजाको हुन्थ्यो कि। सो म छिटो छिटो बोलिरहेको थिएँ होइन, अनि हातले यसरी अब बोल्न त पाइँदैन, इसारा बिस्तारै बिस्तारै बोल्ने होइन, अनि अब कन्टिन्यू कन्टिन्यू यस्तो यसरी भन्ने। सो कुनै कुनै एक्जामिनर राम्रो हुन्छन्, हेल्प गर्छन्, बट प्रिपेयर होला। अब टिप्सको कुरा गर्दाखेरि चाहिँ मैले फलो गरेको टिप्स चाहिँ फर्स्ट भनेको चाहिँ पार्ट 1 जुन हुन्छ नि, त्यो जानु तपाईँको बुक हुन्छ, अरू अनलाइन गएर कहीँ गएर पनि जुन बेसिक रिपिटेड क्वेसनहरू हुन्छ नि, त्यसलाई चाहिँ लाइक मजाले प्र्याक्टिस गर्नु। अब कतिले भन्छन् कि ए यस्तो रटेको राम्रो होइन भनेर, मैले रट्नु भनेको होइन, जुन रिपिटेड क्वेसनहरू हुन्छ नि, अब जुन चाहिँ लाइक फ्रिक्वेन्टली सोधिराख्ने, त्यसको लागि चाहिँ मजाले पढ्नु भनेको। सेकेन्ड कुरा भनेको प्र्याक्टिस गर्दाखेरि चाहिँ यसले चाहिँ मलाई एकदम लास्टै धेरै हेल्प गरेको थियो। स्पिकिङमा 7.5 ल्याउनलाई यो पोइन्टले अति नै धेरै हेल्प गरेको थियो। जहिले पनि प्र्याक्टिस गर्दाखेरि ऐना अगाडि राख्ने, उभिने होइन, ऐनामा हेरेर I contact गरेर प्र्याक्टिस गर्ने। यसले गर्दाखेरि अब जुन नर्भस हुने हुन्छ होइन, जुन अब बोल्दा बोल्दा वर्डहरू आउँदैन नि, त्यस्तो चाहिँ लाइक कम्प्लिटली नै जिरो गरिदिँदो रहेछ। म यस्तो धेरै नर्भस हुने, मेरो काम थियो कि पुरै हात, मैले यो प्रोसेस फलो गर्दाखेरि मैले पुरै यसलाई म्युट गरेँ होइन। सो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो। र स्पिकिङको लागि चाहिँ मैले अब कसरी मेनली प्र्याक्टिस गरेँ भन्दाखेरि युट्युबबाट, यसमा युट्युबको कुनै भिडियो हेर्ने होइन, युट्युबको भिडियो हेर्दाखेरि अभियसली एउटा इक्जामिनर हुन्छ र अर्को के भन्छ क्यान्डिडेट हुन्छ। र म चाहिँ कसरी गर्थेँ भने इक्जामिनरले क्वेसन सोध्थ्यो, भिडियोलाई पज गर, एन्सर गर, अनि क्यान्डिडेटको एन्सर सुन कि, अनि कम्पेयर गर दुइटाको एन्सर, ल कसरी मिल्यो कि मिलेन, के के भयो भनेर त्यसरी गरेँ। र एकजना युट्युबर हुनुहुन्छ होइन, असद याकुब समथिङ भन्ने हुन्छ, म उहाँको च्यानलको लिङ्क डिस्क्रिप्सनमा पनि हालिदिन्छु। उहाँको भिडियोले चाहिँ मलाई स्पिकिङमा धेरै नै हेल्प गर्यो। अब राइटिङको कुरा गर्दाखेरि चाहिँ राइटिङमा मेरो नै 6 आएको, म के यस्तो टिप्स दिनु होइन, तर एउटा कुरा ध्यान दिनुपर्छ कि मेरो टास्क 2 बिग्रिँदाखेरि पनि मैले मेरो राइटिङमा 6 ल्याएँ। त्यो चाहिँ कसरी भन्दाखेरि फर्स्ट कुरा भनेको टास्क 1लाई इग्नोर नगर्ने। कतिले भन्छ नि ए टास्क 1 त केही पनि होइन, टास्क 2 मेन हो, टास्क 2बाट मेन पोइन्ट्सहरू आउँछ भनेर। यस त्यो हो, तर पनि तपाईँको यदि टास्क 1 नै रङ भयो भने पनि अभियसली टास्क 2 त गाह्रो नै हुन्छ नि त। सो त्यसले गर्दाखेरि पोइन्ट्स जाने चान्स धेरै नै हुन्छ कि, त्यही भएर टास्क 1लाई मजाले फोकस गर्ने। अब त्यो कसरी लेख्ने त अभियसली थाहा नै छ नि, पास्ट टेन्समा लेख्ने, कुन फर्मेटमा लेख्ने भनेर, यसको कन्क्लुजन हाल्ने कि नहाल्ने भनेर। कन्क्लुजन हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ, कतिले नहाल भन्छन्, कतिले हाल भन्छन् होइन। अब मैले चाहिँ हालेकै थिएँ कन्क्लुजन। र दोस्रो पोइन्ट आयो ह्यान्ड राइटिङ। ह्यान्ड राइटिङ तपाईँको राम्रो हुनुपर्छ भन्ने छैन। अब म मेरो ह्यान्ड राइटिङ पनि त्यो सो गरेको छु इमेजमा होइन, you get the idea कति नराम्रो छ भनेर। जस्ट एउटा कुरा बुझ्नु कि तपाईँले जुन लेखेको वर्डहरू छ नि, त्यो वर्ड चाहिँ लाइक रिडेबल होस् कि मान्छेले पढ्न सकोस् यो वर्ड, त्यति चाहिँ हुनुपर्छ। अब कसै कसैको फ्यान्सी राइटिङ हुन्छ नि, जस्तै केलाई अर्कै तरिकाले लेख्ने, जीलाई अर्कै तरिकाले लेख्ने। इनफ्याक्ट म जीलाई यस्तो तरिकाले लेख्छु, अब यस्तो तरिकाले लेख्दाखेरि पनि मलाई केही इस्यु आएन होइन। र अब राइटिङको चाहिँ मैले मक टेस्टहरू दिँदाखेरि मैले लगभग 1 विक जति प्र्याक्टिस गरेँ, 5वटा कि 6वटा जति मैले मक टेस्ट दिएँ। एकचोटि मात्र 6 आयो, नभए जहिले 5, 5.5, 4.5 एकचोटि आएको थियो, नभए नर्मली 5, 5.5 के। र मेरो मेन विकनेस चाहिँ के थियो भन्दाखेरि जुन त्यो इक्जाम्पल चाहिँ मलाई लास्टै लामो इक्जाम्पल दिन्थ्यो कि 4-5 लाइनको इक्जाम्पल मात्र हुन्थ्यो। सो त्यसलाई चाहिँ एभोइड गर्नु होला। इक्जाम्पल चाहिँ सकेसम्म 2 लाइन, म्याक्सिमममा 3 लाइन होस् र रेलिभेन्ट होस् है। इक्जाम्पल जे पाइँदै नहोस्, इक्जाम्पल रेलिभेन्ट हो। Let it be तपाईँको स्पिकिङ, let it be तपाईँको राइटिङ होइन, रेलिभेन्सी चाहिँ मेन इम्पोर्टेन्ट हो। अब राइटिङमा भन्छ नि हामीले न सिनोनियम युज गर्नुपर्छ, वर्डलाई रिपिट नगर्ने, यो क्वेसनलाई प्याराफ्रेज गर्ने भनेर। त्यस्तो गर्दाखेरि अब अभियसली लाइक सबैको सिनोनिमहरू याद गर्न सकिँदैन। मैले के गरेको थिएँ भने जुन क्वेसनहरूमा बेसिक बेसिक वर्डहरू रिपिट भइरहेको छ नि, त्यस्तोको सिनोनिमहरू याद गरेको थिएँ। जस्तै प्रायः क्वेसनमा सम पिपल भनेर आउँछ नि, समको भनेको मेनी, पिपलको भनेको इन्डिभिजुअल्स। अब यस्तै बिलिभको थिङ्क, बिगको ह्युज, सोको डिस्प्ले। सो यस्तो यस्तो वर्डहरू चाहिँ मैले लाइक युज गरेको थिएँ। र अर्को पनि कस्तो भन्दाखेरि छोटो छोटो वर्ड लेख्नु, सेन्टेन्स लेख्नुभन्दा यसलाई बिचमा because and यसरी यसरी कनेक्ट गरिदिनु कि, यसले कनेक्ट गर्दाखेरि पनि थोरै राम्रो इम्प्रेसन जान्छ। र राइटिङमा पनि तपाईँको सेकेन्डरी फ्याक्टर छ। सेकेन्डरी फ्याक्टर चाहिँ कस्तो भन्दाखेरि तपाईँले बेसिक सेमिकोलन दिँदा, कमा दिँदा, फुल स्टप दिँदा हुन्छ नि, फुल स्टप त बेसिक भइगयो होइन, कमा सेमिकोलन दिँदाखेरि चाहिँ कसरी लेख्ने, के गर्ने भनेर। जस्तै हामी नर्मली सेमिकोलन यसरी दिन्छौँ नि, बट यसरी होइन कि यसलाई मुनि लगाएर या फुल स्टप जस्तो गरेर, सो त्यसरी लेख्दाखेरि चाहिँ यसलाई चाहिँ as a secondary factor count गर्छ। सो यसरी लेख्दा चाहिँ एकदम राम्रो। र झन् मैले त आइडिपीमा दिएको थिएँ होइन, I believe 11 बजेतिर हामीलाई छिरायो र निकाल्दाखेरि 4:45 भएको थियो। यसमा राइटिङ अन्तिममा दिनुपर्ने, वासरुम जान पाइन्थ्यो होइन, बट त्यो टाइम भनेको हाम्रै इक्जामको टाइमबाट कट हुन्थ्यो कि हामीलाई नै लस हुन्थ्यो। राइटिङमा पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि नि, टास्क 2 त अनसर्टेन हुन्छ, त्यो कति लाइक हजारौँ मध्ये कुन कुन आउँछ होइन, तर टास्क 1 चाहिँ लाइक प्रायः रिपिट भइरहेको छ नि, फर्मेट त सेम नै हुन्छ नि, त्यही भएर टास्क 1लाई चाहिँ मेन फोकस गर्नु र टास्क 2को चाहिँ थोरै थोरै प्र्याक्टिस गर्दा हुन्छ। Because mainly भनेको तपाईँको टास्क 1 मजाले आइराख्ने हो नि त। टास्क 2बाट इभन दो मार्क्स बेसी आए पनि तपाईँको टास्क 1 बिग्रियो भने त टास्क 2को केही मतलबै हुँदैन नि त, त्यस्तो पनि छ। र अब टास्क 1लाई मेन फोकस गर्ने, कज यसमा रिपिट हुने धेरै हुन्छ नि त। अब फर्मेट सेम हुन्छ भनेको कि मेरो मतलब क्वेसन पाइ चार्ट हुन्छ, बार ग्राफ हुन्छ, कि त त्यो नर्मल म्यापहरू हुन्छ होइन। सो त्यस्तो सबै क्वेसनहरू रिपिट गर्ने। त्यो पछाडि टास्क 2मा जाने। टास्क 2मा जाँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट फर्मेट गर्ने कि कस्तो भन्दाखेरि कुनैमा एग्री डिसएग्री हुन्छ, कुनैमा पोइन्ट अफ भ्यू हुन्छ नि, सो इन your opinion भन्ने, सो त्यस्तोहरू चाहिँ प्र्याक्टिस गर्ने।
र अहिले भन्दैछु, आइएल्ट्सको क्वेसनहरू रट्न ट्राई नगर्नु होला है। अब हामी हेर्न गइरहेको छौँ रिडिङ। अब रिडिङ चाहिँ प्रायः धेरैलाई अप्ठ्यारो लाग्ने रहेछ होइन। अब I don't know, मैले चाहिँ बेसी प्र्याक्टिस गरेर हो वा के हो होइन, मैले रिडिङ चाहिँ त्यस्तो केही गाह्रो लागेन। रिडिङ र लिसनिङ चाहिँ यस्तो धेरै प्र्याक्टिस गरेको थिएँ भने नि, लाइक पानी नै बनाएको तरिकाले भन्छन् नि। अनि रिडिङको चाहिँ नि एउटा के टिप्स दिन चाहन्छु भन्दाखेरि म पार्ट 1बाटै सुरु गर्नुपर्छ भन्ने छैन, पार्ट 3बाट पनि सुरु गर्दा हुन्छ, पार्ट 2बाट पनि सुरु गर्दा हुन्छ। मेन फोकस भनेको चाहिँ तपाईँलाई कुन आउँछ त्यो हेर्नुहोस्। जुन बेसिक बेसिक हुन्छ नि, true or false, yes no not given, filling the blanks, यस्तोहरू चाहिँ सजिलो हुन्छ, त्यस्तो गर्ने हो। अब त्यो यो सेन्टेन्स कसले भनेको, जुन हेडिङ फाइन्ड गर्ने हुन्छ, यसलाई एरेन्ज गर्ने हुन्छ, त्यो चाहिँ गाह्रो हुन्छ नि, त्यही भएर त्यसलाई चाहिँ अन्तिममा गर्ने। अब रिडिङको चाहिँ तपाईँहरूले क्वेसन मजाले पढ्नुपर्ने हुन्छ है। म पनि यसमा धेरै मिस्टेक गरिरहेको हुन्थेँ, यस नोको ठाउँमा ट्रु फल्स लेखिदिने होइन, र कुनै बेला दुईवटा एन्सर चुज गर्ने भने ठाउँमा एउटा एन्सर मात्र चुज गरिदिने। सो क्वेसनहरू मजाले पढ्नु होला रिडिङको। र अर्को चाहिँ कस्तो भन्छ भने तपाईँको रिडिङको एन्सर गर्दाखेरि पहिला ए को एन्सर फर्स्टमा आउँछ, बीको एन्सर सेकेन्डमा आउँछन् भन्छ नि, त्यस्तो चाहिँ सबै केसमा हुँदैन। जस्तै तपाईँको यो find the heading or sorry list of heading होइन, which paragraph contains the following, so त्यस्तोमा चाहिँ अगाडि पछाडि हुनसक्छ। र लिस्ट अफ हेडिङ र which paragraph contains the following, त्यसमा चाहिँ हामीले प्याराग्राफहरू सबै नै पढ्नुपर्ने हुन्छ नि त। सो त्यही भएर चाहिँ यसलाई चाहिँ अन्तिममा गरेको राम्रो भन्छु म चाहिँ। फर्स्टमा चाहिँ बेसिक बेसिक ट्रु अर फल्स, जुनमा त्यति धेरै प्याराग्राफ पढिराख्नु पर्दैन। र प्याराग्राफ लामो छ भने म चाहिँ के गर्थेँ भन्दाखेरि फर्स्टको पोइन्ट र लास्टको पोइन्ट हेर्थेँ। फर्स्ट र लास्टमा भयो भने प्रायः जस्तो फर्स्ट र लास्टमै हुन्थ्यो होइन, भएन भने बिचको हेर्ने हो। सो त्यस्तो गरेको थिएँ म चाहिँ रिडिङमा। र रिडिङ र लिसनिङको चाहिँ मेन टिप्स भनेको प्र्याक्टिसै हो। अब I know ए के के नै टिप्स भन्न आँटो भनेको त प्र्याक्टिस भन्छ भनेर होइन, तर ट्रस्ट मी कुनै पनि यस्तो लाइक जादुको मन्त्र छैन कि यो हुने बित्तिकै तपाईँलाई रिडिङ र लिसनिङ आउँछ भनेर। Reading, listening, let it be अरूहरू होइन, प्र्याक्टिस is the key के, प्र्याक्टिस मजाले गर्ने हो। र मेन चाहिँ कसरी प्र्याक्टिस गर्ने भन्दाखेरि त्यो कुरा छ। जस्तै अब रिडिङको तपाईँ प्र्याक्टिस गर्दै हुन्छ भने सजिलो सजिलो छोडिदिने, ट्रु अर फल्स आउँछ आउँछ, फिलिङ the blanks आउँछ आउँछ, मेन विक पोइन्ट के हो त्यसलाई फोकस गर्ने। जस्तै मेरो विक पोइन्ट भनेको त्यो हेडिङ पत्ता लगाउने होइन, जुन कसले भनौँ भन्ने, र अर्को चाहिँ थियो तपाईँको त्यो एरेन्ज गर्ने कि कुन अगाडि आयो सेन्टेन्स कुन पछाडि भनेर, त्यसलाई मैले यस्तो मजाले प्र्याक्टिस गरेको थिएँ होइन, सो त्यो पनि आयो। अब लिसनिङको कुरा गर्दाखेरि चाहिँ त्यो एउटा बेसिक बेसिक टिप्सहरू छन् जुनले चाहिँ I hope तपाईँलाई हेल्प गर्छ भनेर। फर्स्टमा भनेको क्वेसन पढ्ने। क्वेसन पढ्दाखेरि कसरी पढ्ने भन्दाखेरि क्वेसनमा तपाईँको डेट छ कि, एड्रेस छ कि, कतिवटा वर्ड काउन्ट छ, टाइम छ, फोन नम्बर छ, के के छ त्यो हेर्ने, ब्राकेटमा नोट डाउन गर्ने कि। सो अब यसरी गर्ने। र एउटा कुरा म भन्छु तपाईँहरूलाई, तपाईँले लिसनिङ धेरै प्र्याक्टिस गरिसकेपछि तपाईँलाई आफै अन्दाज हुन्छ कि त्यो ए यहाँ यो वर्ड हुन्छ, यो यहाँ हुन्छ, यो यो हुन्छ भनेर। मलाई चाहिँ त्यस्तो भएको थियो, मैले धेरै नै प्र्याक्टिस गरेको थिएँ। रिडिङ गर्छु नि, अब रिडिङको लागि चाहिँ हामीले कम्प्युटरमै त्यो मार्क गर्न गाह्रो हुन्छ, त्यसको लागि सोल्युसन छ, त्यो रिडिङको पिडिएफहरू पाउँछ, त्यसलाई प्रिन्ट गर्ने, प्रिन्ट गरेर ल्याएर घरमै प्र्याक्टिस गर्ने। र अब स्पिकिङको पनि मैले भनिहालेँ, यसरी यसरी गर्दा हुन्छ। फी थोरै छ भने जानु, फी एकदम बेसी छ भने चाहिँ नजानु। किन भन्दाखेरि गइसकेपछि तपाईँको जुन स्पिकिङमा चाहिँ मेन हेल्प हुन्छ कि, स्पिकिङमा त्यो एक्जाम त्यो हुन्छ नि, म्याम सर जो जो हुन्छ आइएल्ट्स गर्ने उहाँलाई थाहा हुन्छ नि त कुन तरिकाले बोल्ने, के गर्ने, कस्तो कस्तो वर्डहरू युज गर्ने भनेर। अब अभियसली युट्युबमाहरू पनि छ, तर इन पर्सन गएर सिकेको र अनलाइन सिकेकोमा लाइक आकाश पतालको फरक छ। र अब आइएल्ट्स गाह्रो हो, पिटिई गर्छु भन्दै हुनुहुन्छ भने चाहिँ आइएल्ट्स र पिटिई सिमिलर सिमिलरै हो, त्यस्तो केही फरकहरू हुँदैन। र अब पिटिईको चाहिँ अब क्यानाडाले एक्सेप्ट गर्दैन भनेर पनि रुमर सुनेको छौँ नि, त्यो चाहिँ अहिले रुमर चाहिँ हो है, फिक्स केही भएको छैन। अब अहिले पनि पिटिई एक्सेप्ट गरिरहेछ, आइएल्ट्स पनि एक्सेप्ट गरिरहेछ। आइएल्ट्सको रिक्वायरमेन्टको कुरा गर्दाखेरि चाहिँ पोस्ट सेकेन्डरी डिप्लोमामा जाँदाखेरि 6.5 not less than 6 चाहिन्छ। त्यो युजी डिप्लोमामा चाहिँ ओभरअल 6 not less than 6ले पनि हुन्छ अरे। र अब मास्टर्सको लागि चाहिँ ओभरअल 7 चाहिन्छ भनेको मैले सुनेको थिएँ। तर अब पिटिईको कुरा गर्दाखेरि चाहिँ मेरो एउटा साथीले पनि पिटिई गरेको रहेछ, र मैले उसको लागि बुझेको होइन, मैले गरेको कन्सल्टेन्सीबाट चाहिँ 60 ओभरअल 60 not less than 58 मात्र एक्सेप्ट गर्छु भन्नुभयो। र अब अरूहरूलाई बुझ्दाखेरि चाहिँ 58 not less than 54, एउटामा 58 not less than 53, अर्कोमा 56 not less than 54 भन्नुभयो कि। त्यही भएर पिटिईको बारेमा चाहिँ अब म पनि स्योर छुइनँ, त्यही भएर भन्न सक्दिनँ। आइएल्ट्सको चाहिँ ब्यान्ड स्कोरहरू त्यति नै हो। र तपाईँलाई अझै पनि राइटिङ, स्पिकिङ, लिसनिङ, रिडिङ कुनै ब्यान्डमा पनि केही इस्युहरू आएको छ, केही कन्फ्युजनहरू आएको छ भने यो मेरो आइजी हो, यहाँ मलाई टेक्स्ट गर्न सक्नुहुन्छ। I will try to respond as soon as possible. र मैले जाने जति सबै कुराहरू म भन्नेछु तपाईँहरूलाई होइन। इफ डकुमेन्टेसनमा केही हेल्पहरू चाहियो भने भन्नु होला, म त्यो पनि हेल्प गर्नेछु। सो आजको लागि यति नै हो। Thanks for watching my video.